साथीहरू, आज चाहिँ हामी चरीकोट उता दोलखा के अरे सरी कालिन्चोक भगवतीको साइट गर्दैछु है साथीहरू। ल हेर्नु साथीहरू, सबै जुटिसक्यो उता जाने पार्टीहरू। ल सबैको यात्रा चाहिँ एकदम सफल होस्, कसैले दुःख तकलिफ नहोस् बाटोमा भन्दै अब घरबाट निस्किँदैछ है साथीहरू। बाटो बाटो देखाउने छु हजुरहरूलाई सबैजनालाई। आज चाहिँ स्याट अब 5 बजे 6 बज्न लागिसक्यो साथीहरू। अब ल हेर आजको हाम्रो गुरुजी, हाम्रो पाइलोट। ल अब भाइलाई पनि अब शुभ यात्रा, हामी जम्मैलाई शुभ यात्रा, राम्रोसँग लाने ल्याउने हाम्रो भाइको जिम्मेवारी है। ल धन्यवाद। आउँदै आऊ कि या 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 दही खुवाएर साइडमा राख है जुठा चम्चीहरू। ल ल ल शुभ यात्रा सबैलाई। ल भगवती माता, ल कालिन्चोक भगवती, हामी हजुरलाई दर्शन गर्न आउँदैछु, राम्रोसँग बोलाउनु हामीलाई। ल ठिकै छ। जेठाज्यूलाई ख्याल हातहरू त खासै कि न्योइले बुहारीले लामी।
धन्यवाद।
ल। भेनालाई भनेर जत्तनको खुवाइदियो के दही पनि। ओ सालीहरू।
चम्चा ठुलो परेछ भनेर।
फेरि अहिले गाडीमा भयो भने फेरि। हो पवित्र, यिनीहरूले पक्षपात गरे भए।
दिदीलाई नि धेरै नै दियो।
हो। त्यस्तो पक्षपात गर्ने आँट्यो सालीहरूले।
अहिले भ्याएपछि लास्ट।
दही त खतरा छ नि, मिठो छ, हो छ त ल त केलङ्गै मोइल बा छ थुन हो अब। ए मेरो टिका त के हो बगेको है। ल धन्यवाद, तिमी दुइटाले मेरो घरलाई च्याप्प समातेर बस।
शुभ यात्रा दिदीलाई।
ओहो कति धेरै खुवाइदिएर धन्यवाद।
ल बस्नु बस्नु, ल बस्नु बस्नु।
बाई बाई। ल ओके।
ल
ल कालिन्चोक भगवती दर्शन गर्दा जाँदैछु साथीहरू। ल शुभ। ल हेर सायद परिसक्यो यो।
अलि बाटोमा फेरि हुन्छ।
साइडमा छैन। ल ऊ त्यता त्यतै रोकौँ ल नि अहिले। सबभन्दा पहिला त यता हाम्रो बहिनी दुईजनालाई स्वागत छ है दिदीको भ्लगमा है। टिका नलाइदिएको रिसा छ बिचरा, ल्याउन भुलेछ। ल सरी है।
पहिला त सम्झिथ्यो त्यो थालमा टिका लान पर्ला भनेर, पछि त ल ल गाडी चला भनेर।
यहाँ सुन पहरा रे भाइ, चुन पहरा, चुन पहरा भन्ने ठाउँमा आएर हामीले ब्रेकफास्ट गर्दैछ साथीहरू।
चुन पहरा, विमल नगर चुन पहरा,
के छौ साथीहरू?
आज हामी खाजा खान रोकेछ यहीँ। प्याजी बन्दैछ, अन्डा समोसा।
कस्तो छ हालचाल?
एकदम आनन्द।
हो, आनन्द छ। काइली के छ?
हजुर। ठिक छ भाइ अहिलेसम्म।
ए ठुली नानी यता हेरौँ न, किन हो र?
भन्नुहोस् त।
के कस्तो भइरहेछ त नि सफर?
राम्रो छ, रमाइलो भइरहेको छ। यस्तो गर्नु ल दिदी।
गुड भइरहेछ। पवित्र भन।
म जति खुसी त कोही छैन होला यो सफरमा।
आज त दुईजना भेनाको बिचमा बसेर खुब ठुली भएछन् यी त फेरि।
हेर्नु यी भेनालाई यस्तो गर्न पाएको छ।
आमामा, यता पछाडितिर फेरि दिदीको आँखा दुखिरहेछ कि?
दुखी छैन बिचरा, त्यही भएर होला आँखा चिम्म गर्ने होला।
हेर्दै हेरेको छैन,
मलाई हेर्न मन नलागेर।
हेर्न मन नलाएर अरे।
गर्न नसकेर होला बिचरा।
ल साथीहरू, रमाइलो भइरहेछ हाम्रो सफर चाहिँ।
होइन, मैले हावाले हानेर पनि होइन है, हावाले हानेर क्या आँखा
भेनालाई सोध्थ्यौ।
हेर्न मन नलागेर हावाले।
भेना जीजाजी, क्या हाल है आपका?
ठीक है भाई,
साली के पास में बैठ के बहुत खुश है आप।
बहुत गर्म हो रहा है, गर्म हो रहा है।
आप तो बहुत खुश है।
पछाडि
और दूसरा भेना जी इधर,
ठीक है, क्या
आपने तो साली नहीं मिला। अपना अपना नसीब का बात है भाई।
अरे आप नहीं हो इधर हो क्या?
हाँ, ती राम्रो बाटो के अहिले त आमामामामामा सारा र र र र। हामी त घिउ त गाउँमा मात्रै पाउँछ जस्तो लाग्छ कि भाइ, होइन?
सहरमा कहाँदेखि आयो?
हो, त्यो कुरा त्यसरी आउँछ कि फेरि।
लन्च आज जिम्बु थकाली
कोही आमै हो।
बजीले खानु होला घिउ, बजीले खानुहुन्छ र घिउ?
काइली घि छुकु चाचा छुकु आचा भयो भयो भयो।
होइन पर्दैन, भयो भयो, ल आइपुग्यो। ल खाना खान स्टार्ट गर्नु।
हातले खाने म त यो हात के को लागि? हो, यो हातले खाएको बल्ल खाए जस्तो हुन्छ कि। ल साथीहरू, हामी चरीकोट आइपुग्यो भर्खर। यो होटेलमा बस्दैछु। अब हामी यो गाडीमा आएको चरीकोटको बजारमा भर्खर झऱ्यो, रमाइलो रहेछ। ओहो हो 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 हो। भोलि बिहान कालिन्चोक भगवती जाने हो। अहिले यहाँ बसेर। मैयाहरू के छ हालचाल?
थाक्यो नि,
यता उभिनु त दुईजना पनि।
थाक्यो।
गुड छ। बिचरा दुईजनालाई पछाडि त खुब आमा त्यो ला कोठामा गएर अब लाल पूर्जाहरू चेक गर्ने कहाँ कहाँ पुगेछ। बिचरा पछाडि त कम झ्याक्छ त अनि। हो हो, पक्कै हो, यो कुरा हो। भोलि चाहिँ चेन्ज गरेर बसौँ ल।
जे होस् हामीभन्दा बच्चाहरू रहेछ के अरे,
त्यही पनि अलि तरुनीहरू रहेछ भन्थ्यो।
बेबीहरू रहेछ, गाह्रो नमान।
हामी बुढीहरूलाई अलिक गाह्रो हुन्छ। भोलि अगाडि राखिदिउँ ल।
यहाँ त बच्चाहरू नसक्ने।
आजको हाम्रो वासस्थान यो। ल भेना यता हेर्नु है, ल दाइ चरीकोटको वासस्थान। ल चेस।
चरीकोटको तातो पानी,
चरीकोटको रातो पानी,
चरीकोटको पोलियो थोपा कि।
चरीकोटको पोलियो थोपा।
ए हाम्रो त यी लोकल
रोगी ब्यागीहरू यस्तै हो फेरि। ल हेर्नु, हाम्रो दिदी मक्ख भएर बस्नुभएछ त हो है।
को भोटेनी जस्तो देखेछ, सुत्केरी जस्तो देखेँ।
म त सुत्केरी भएर आए जस्तो देखेँ,
खै त त्यो बहिनी दुइटा
बिचरा पो पल्टिसक्यो त।
खै यता हेर त, काइली माया कस्तो छ?
थाकेर।
ठिक छ?
ठिक छ अहिलेसम्म त ठिक छ भन्दै।
सधैँ ठिक हुन्छ अब। ल।
कालिन्चोक भगवती आइपुग्यो हामीहरू। गुड मर्निङ सबैजनालाई। साथीहरू, हामी हिजो पोखराबाट हिँडेको, आज कालिन्चोक भगवती आइपुग्यो हैन भेना। सबैले अहिले पूजा गर्ने सामानहरू लिँदैछ। चिसो रहेछ यहाँ त। पूजाको सामानहरू।
धुप छ, यसमा हुन्छ, यस्तो यस्तो बाटेको हुन्छ, अर्को सेन्टीहरू चाहिँ बिहान गरेर।
होचले किन
यो तामाको र फलामको दुई थरी छ है तपाईँहरूलाई। यो फलामको चाहिँ 150 रुपियाँ हो, यो तामाको चाहिँ 200 रुपियाँ हो। हुन्छ, यहीँ राखिदिन्छु ल।
हुन्छ, एकै ठाउँमा गरिदिने हुन्छ।
अगरबत्ती त हुन्न।
450 रुपियाँ भयो।
जारो भयो रे। ए छुर्पी, ए छुर्पी
सेर्पी चक्लेट जडीबुटी
कति हो नि यसलाई?
त्यसलाई त जोखेर।
ए जोखेर किलोको कसरी?
एक किलो कसरी छ बहिनी म
ए हो, चिसो। कालिन्चोक भगवतीको माथि अब केबल कारमा जाने हो साथीहरू। चिसो चिसो। कति रमाइलो पो छ त कालिन्चोक भगवती। अहिले चाहिँ म तेस्रो पटक हो, भगवती माताले बोलाउनु भयो, त्यही भएर आयो। ल ईश्वर भगवान, कति रमाइलो हो। आमामामा चिसो। अब चाहिँ केबल कारमा चढ्न लागिरहेको छु हामीहरू। 11 जना हो भाइ। ल ल यो छु छु हात त झमझम भएको है। पन्जा त ल्याएको छ, लाएको छैन। को को चढ चढ छिटो लु लु या मनी आम त्यहाँ कति जानुभयो? ए ल गुड मर्निङ, गुड मर्निङ। जय हो कालिन्चोक भगवती। आहा नि
के भयो यो भन्ने
मोबाइल निकाल्नु लागेको मोबाइल किन खिच्नु? मोबाइल खिच्ने।
पवित्र पवित्र यता हेर, ए यता मङ्की ढडुवा जस्तो देखेर रहेछ भाइ, टोपी त्यस्तै हेर्न हात चुरै झ्वाएर छ ले।
जय हो।
हुन त हिँडिहाल्छ नि।
पहिला त हिँडेर आएको कति घन्टा लगाएर भन्नु।
सिँढी हालेर समाति थाम्छ ऊ तल कति
जम्मै खबरले पहिला त त्यहाँ डोरो बाटो मात्रै थियो, अहिले त यस्तो भयो, यति राम्रो सिँढी गरेर।
धर्मकालमा हिँड्दा दुःख गर्ने थियो क्या खासै त।
भिडियो ल।
कति राम्रो देखेको है हिमालहरू। ल हामी कालिन्चोक भगवतीमा आइपुगे।
आइपुग्यो।
ल त के के हो हिमाल? ल हिमालभन्दा अर्कोमा पुग्छ क्या हामी त्यहाँ। लु
पहिला त कहाँ हामी त यो गोसाइटो बाटो थियो।
उहाँ खोला खोलामा त आमामामा हिउँ
अहिले त धेरै
कस्तो राम्रो। आमामा पहिला त एउटा डोरो बाटो मात्रै थियो यो भिर हिँड्दाखेरि हामी। ल
एकछिन एक ठाउँ पुग्नु पर्ने न। आजलाई बस्नु हुने।
थाक्यो पवित्र,
छैन भन्दा नि चिसो हो र फुर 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 फुर। काइलीको त सानो पनि आयो कि बा।
आउन देऊ।
काइली त आज त सबैलाई दङ पार्ने हो त। दिदी कता गयो? ल न हाम्रो भेना र मलाई।
ल ल भेना र साली, ल काइलीले सबैलाई दङ पार्ने भयो रे। वा
यति अग्लोमा आएपछि अब म त
हो पर्यो नि, वा वा। ल कालिन्चोक भगवती आइपुग्यो हामी ठ्याक्कै। आमा आमाकै चिसो है आउँ। यी त्यो त्यहाँ छोड्छ नि मान्छेहरूले, यो समितिले यस्तो गर्दो रहेछ, फिकरै नगरे हुँदो रहेछ। यो त पछि समितिले गरेको नि, हामी जस्तो आएर कहाँ गर्छ यो। ल भगवती माता, ल जय हो, हजुरको आँगनमा हामीले दर्शन गरे। ल ल खो, बाब्रे बाब्रे बाब्रे, हिउँ हिमाल। किन के मास्क लगाए त जाडो भयो। अच्छा ए बाख्रै बख नदी, तर हिजोको मान्छेहरू त्यहाँ चर्नै डर लाग्छ कि, त्यो ग्याप छ क्या आउँ त्यहाँ, त्यो त्यहाँ जान्छु कि।
है।
यो हेर त अब तिमी चढ त यहाँ जिउ गर्नु गणेशलाई। अन्त नि ल गर्न, ल गणेश भगवान्लाई, गणेशाय नमो नमः। ल सबैले यहाँ गणेश भगवान्लाई पहिला दर्शन गरौँ त। छोले रक्लिफु दे थिएँ र ल
वर्ष त ल्याएन त भयो हिजो झन् त्यही प्रसाद ओम गणेशाय नमः भगवान्, ओम गणेशाय नमः।
छोले रक्लिफु बिन्छे छोले। यो सिँढीले गर्दाखेरि हाम्रो मोती दाई यहाँ एकदम डराएर बिचरा यो सिँढीमा एकदम चढ्नै नसकेर।
माता की जय, माता की जय हो, माता की जय हो। हात त यार।
झर्ला जस्तै भयो।
के नै।
सिँढीको एङ्गल चाहिँ अलिक मिलाउनु पर्ने यिनीहरूले।
त्यही त, यस्तो यस्तो बनाएको।
त्यही त, लाउन न।
यो चाहिँ अलि खत्रै छ कि यो सिँढी।
सिरिङ नै
ल आउनु।
भर्याङ फेरि
खै ड्याडी आउनुभयो?
ईश्वर भगवान ल ल ल ल ल भगवती माता।
खै खै तै यो चाहिँ यस्तो छ कि यहाँ मोती दाई भन्ने आउँदै नसकेको नि त। ल ल खो, यो सिँढी अलि ठुलो हुनुपर्ने के, सबैले यही भन्छ कि यहाँ। लु खो,
नमस्कार कालिन्चोक भगवती माता हिउँ अगाडि
हाइटमा कुडाको ठाउँबाट 120, टाढा चाहिँ 8 किलोमिटरसम्म जान्छ।
ल
रक्षा गरिदिनुहोस् काली
राम्रोसँग है, यहाँ चाहिँ अलिक खतरा छ बाटो।
तर अहिले हावा चलेर फेरि फर्किनेलाई गाह्रो हुन्छ क्या।
ल यिनीहरू त खतरा रहेछ। ल हातै नसमाती आइसक्नु भयो।
भगवान गरिदेऊ भगवान्।
ल ल जय हो जय हो जय हो जय हो जय होस्।
जय होस्। नमस्कार।
ल
सँग भयो मन।
ल यो
चिसो त
ल मलाई एउटा फोटो खिचिदिनु,
ल कालिन्चोक भगवती आइपुगे हामी। जय हो माता, जय हो जय हो जय हो। के त हातै पोल्यो त अहिले त,
झन् झन् झन्
हिउँ परे के हुने हो? पवित्र
कस्तो भन्छ नि
रुमाल मरेन।
नाखाया
मलाई खै म
त्यो त्यहाँ नगर्नु,
चप्पल जुत्ता त कता हो खोल्ने?
अगाडिहरू उतै
लु खोते पहिला घुम्दिले छोले,
हालेको
पहिला घुम्दिसे तँ त
नानी घुम्दिले थाहैको र त ताइन।
सी सी भयो है। भगवती माता हामी आइपुगे। जय हो भगवती माता, जय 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 जय। ईश्वर भगवान। ल माता हामी आइपुगे हजुरको घरमा, सबैलाई रक्षा
चाँलाई भिज त लाजी किन
म खोइ सुइसुई गरेर निस्किन्छु अगाडि।
खोइ खनै आए साथी नि यो सार्दिन त
आइज आइज। यो चाहिँ होइन, म गएर अगाडि निस्किन्छु कि म गएर नि उता पारीको डाँडामा गएर खिच्छु कि यसरी एक राउन्ड यता हजुर यहीँ हुने।
के हुन्न, आफ्नो नराम्रो के हुन्छ र?
हाम्रो मोतीहरू त्यो
एकैचोटि पूजा गर्ने हो क्या हामीले? पख न त्यो घन्टी सन्टी झुन्डाउनु पर्यो हामी।
भाइ यो फुल हो बाबु
यहाँ फोटो भिडियो नखिच भनेको म आऊ।
छे गरिदिनुहोस्, ताकेको ताकेको पुऱ्याइदिनुहोस् हे ईश्वर भगवती माता। तिमीलाई दर्शन गर्न 3 पटक भइसक्यो माता। ल म एकदम भाग्यमानी मान्छु म आफैलाई। हे ईश्वर भगवान, शक्ति दिनु होला, यसरी नै रोग ब्याग नष्ट गरिदिनु होला, होइन भेना? ए यहाँ एउटा अर्को भगवती नै आइपुगेछ फेरि यहाँ, काइली भगवती। ल दर्शन गरेर सबैजनालाई अब निरोगी होस्, यसरी नै डाँडा काँडा जाने शक्ति मिलोस्, शक्ति मिलाइदिनु होला भगवती माता।
भगवतीले रोग व्याध दूर होस्, मेरो निद्रा लागोस् भगवत माताले शक्ति दिउन्, सबैलाई रक्षा गरून्, नौकरा शान्त गर्नु,
इष्टमित्र संसारलाई नै जय जय होस्
रोग व्याध दूर गरिदिनुहोस्, आने समस्या नष्ट गरिदिनुहोस्, भिडियो
हे परमेश्वर। ल सबैलाई फलिफाप होस्, ज्यानमा भएको रोग ब्याग सबै दूर गरिदिनु हे ईश्वर भगवान।
फलिफाप होस्, दूर भएर जाओस्।
ल सबैलाई
ल है कालीचोक
ल ल जय
आज
सबैको रक्षा गरिदेऊ, मेरो घर परिवार
हो। ल ल
सबै
सबैको, सबै सम्पूर्ण यहाँ आउन नसक्ने सम्पूर्णको रक्षा गरिदेऊ है भगवान्।
सृष्टि भएको प्राणीको रक्षा गरिदियो,
पोखरा यी हामी दिदीबहिनीहरू हो जम्मै।
मेजर बलबहादुर गुरुङ।
हजुर हजुर। ल परिवारलाई सुखी शान्ति सम्पूर्णलाई जय जय होस् भनेर यहाँ दान गरेको छु है मैले।
सम्पूर्ण परिवारहरूलाई, देश विदेशमा भएको सम्पूर्ण
5000 होइन?
5555 गरिदिएँ। ल बाटो देखेर एकदम आनन्द भयो भाइ।
खुसी लाग्यो हामी त बेसरी पहिला नि आएको थियो।
हजुर
5500 लेख्नु न।
5500 ल।
7 वर्ष पहिला आएको थियो कि
1 2
अनि त्यहाँ त यो सिँढीहरू थिएन नि।
4
थिएन, यो त केही पनि थिएन।
आज बेसरी खुसी लाग्यो हामी त।
5500 लेख्नु ल।
ठिक छ आमा, 5500।
बाटोको चाहिँ अलिकति समस्या रहेछ।
मेजर बलबहादुर गुरुङ।
मेजर बलबहादुर गुरुङ।
5 रुपियाँ हाल न, 5 रुपियाँ।
एक या चुम्तो त यो छ त यार, यो त बिग्रियो के हो?
आता चाची त्यो नराम्रो नोट हाल्छ है ब्याङ्कले।
के किन हो त्यस्तो? हेर्न यस्तो यी बिटमै हो।
5550 हो नि त हजुर।
55
5 रुपियाँमा 5 रुपियाँ दिइसक्यो कि आएछ तिमीले खुजुरा हाल्नु।
खुजुरा छ होला।
छ छ छ खोइ पनि
500 5555।
5 रुपियाँमा रहेछ, 5 रुपियाँ बिन्दी नभए त्यहीँ साटो न, त्यहीँ साटिदियो, त्यहाँ साटिदिन्छ मन्दिरमा यहीँ छ होला नि।
5 रुपियाँ छ ड्याडी।
यहाँ छ क्या, छ छ छ ए यहाँ ल
कहीँ छ
आमा धन्यवाद हजुरलाई है।
ल भाइ एकदम ल, तपाईँहरू यहाँको समितिलाई नै धेरै धेरै धन्यवाद।
यहाँ यहाँ छ
हजुर
हामी बेसरी खुसी लाग्यो, बाटो राम्रो भएको भएर
हामी एकदम खुसी। पहिला
पहिला धेरै राम्रो हजुर।
नरहेछ।
आज आएकोमा
5 रुपियाँ, 5 रुपियाँ बुझी आउनु।
एकदमै खुसी लाग्यो, हामी एकदमै खुसी लाग्यो।
ए
हजुर हजार
105।
3105 रे। ल दानवीरहरू ल है, दिनुपर्छ। कहिले कहिले मौकामा हिरा फोर्नुपर्छ।
100 लेख, 3100 लेखिदिनुहोस् क्या। 0 0 भयो।
मैले 5 रुपियाँ लिएँ है।
ल
यहाँको 5 रुपियाँ लियो मैले।
लिनुहोस् आमा, धन्यवाद।
ठिकै हो, ठिकै हो। तिमीले 5 रुपियाँ लियो, 10 रुपियाँ राख्यो, ठिकै हो।
कालिम भगवतीले रक्षा गर्नु।
अहै हजुरहरूले एउटा खाता, एउटा खाता लगाएर हामी स्वागत गरेर पठाउँछौँ हजुर।
पख्नु पख्नु, हुन्छ हुन्छ, हामी फोटो खिच्नै छ अझै।
ल बुवालाई त यहीँ रहेछ रुद्राक्षको माला,
रुद्राक्षीको बाबालाई ल पायो पायो। दाइलाई आउमुलाई पनि
उहाँलाई लगाइदिनु खाता नि आउँदैछ।
ल, खाता नि लाउँदैछ अरे। ल ल ल, जय जय होस् बुवा।
ल बुवा धन्यवाद।
वाह वाह वाह, ताली बजाउन सबैले।
खाता आउँदैछ हजुर। कसलाई भनिरहेको छ खाता लिन
नसा दुखेको सबै
यहाँ रोग ब्याग सबै जाओस्।
जाउनु लिएर आऊ, त्यो पुलिसलाई भनेको थियो। ल्याउँछ त्यसो भए।
ए शिला यहाँ आउन एकछिन।
हुन्छ दिदी, हजुरको नाम
रेणुका गुरुङ।
पोखरा होइन?
निलाई चुरु खाता साता लम्यु रो।
ल ङै टिकटकै छौँ हौ।
लु झन् खोइ नै छ है, क्याइ छ होला
ल
5 रुपियाँ झोल पऱ्यो त।
तोरा
हामीले के अरे जहिले 5 रुपियाँ शून्य नहाल्ने के, 5 रुपियाँ हाल्नु के। त्यहीँ साथी ऊ त्यो थुप्रैमा आउनु राजीहरूसँग के अरे 5 रुपियाँ हाल्नुपर्छ अरे के, शून्य नराखिकन।
ड्राइभर भाइ होला।
यहाँ आएन
हामी अब झर्न लाखा भन्नु न। दानलाई दिदी, दानलाई
हँ गऱ्यो नि 5555।
ल ल ल कालिन्चोक भगवती
यो किन भन्दा बाटोको लागि के हामी पहिला आउँदाखेरि कति दुःखसँग आयो, अहिले सरर आउन पाउँदा धेरै खुसी लाग्यो।
रक्षा गरिदिनु ल।
त्यही भएर अझै पनि अलिअलि मर्मत गर्दाखेरि अझै राम्रो गर्दाखेरि हाम्रो
ए त्यो 5 रुपियाँ
राम्रो होस्।
पैसा एक दुई यसो थोप्पा थोप्पा के अरे
आज अब आउने भक्तजनहरू एकदम सजिलो सहज तरिकाले आउन पाओस्।
आओस् भनेर
राम्रो भएको बाटो यति खुसी
हो ल
अलिअलि यसो थोपा
लाग्यो।
एकदम खुसी।
थोपा सबैले मिलायो भने धेरै हुने हो।
हजुर, कहिले आउनु भएको थियो योभन्दा पहिला?
5 वर्ष पहिल्यै
अझै यो नि चेन्ज भएन होइन हजुर?
थिएन पहिला
थिएन थिएन,
ल मेरो पनि
यहाँ त्यो बेली हुँदा थिएन।
थिएन भाइ थिएन, हामी त 3 पटक आयो अहिले त।
लेख्नु न।
खुसी लाग्यो अहिले त
ल ल अलि देखाइ देखाइ,
कालिम्पोङ भगवती मन्दिर व्यवस्थापन समिति तर्फबाट
ल
ए अलि लाइनमा उभिन, लाइनमा यसरी
एकदम खुसी लाग्यो।
उहाँहरूको दिदीहरू सबले लगाइदिनु है।
ठाकुर
खाना आउनु भएको रहेछ।
खै अमित, खै अमित, मेरो पनि 1050 लेख्नु न।
हजुरको नाम भन्नु दिदी।
मेरो खुमाया गुरुङ हो, मेरो सब परिवारको नामबाट।
छ्या यी सबै छोले चलाइदियो ए भाइ हिँड्ने बाटो देऊ त, अगाडि बाटो भनेको यसरी।
ऊ माया होइन हजुर,
खुमाया गुरुङ, मेरो सब परिवारको नामबाट है।
पोखरा है दिदी?
हजुर दिदी आउनु त, हजुरले खिच्नु त, उता आएको दिदी।
ए पवित्र भिडियो गर्दै त, भिडियो समाइदिए त एकछिन।
हजुर यहाँ आउनु त, यहाँ आउनु त।
तिमीले दान गरेनौ?
हुन्छ हजुर।
ल न, ल न, यो समात्नु।
यहाँ पैसा दियो नि हामीले 5-5 हजार।
ल ल म पैसा पछि दिनु नाम लेखेको
अगाडि जानुहोस् न हजुर, त्यहाँ गरिदिइहाल्छ
यो त भिडियो भइरहेछ होइन?
हजुर के अहिले के खाता लगाएको गर्दै दान
रातो बोले नि।
बोलेछ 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 बोलेछ।
पेपर निकाल्नु नि हुन्छ सर, तपाईँले आफै राखेर निकाल्नु न, चेन्ज गर्नु नि केही फरक पर्दैन कि हजुर।
लौ नि यो 1005 लेखेर उता गएर लेख्नु।
आफूले उस नगरेको
ल धन्यवाद।
तिमीले कति?
यहाँ छ।
दुई ठाउँमै 1000 5 1000 5 गरिदिनु।
तल गएर यता गएर।
ल ल, कालिन्चोक भगवतीले सधैँ जय जय गरिदियो सबैलाई, होइन भाइ?
एकदमै हजुर।
फोटो एउटा खिच्नु अनि सर भिडियो पनि गरिदिनु है हामी।
म फोटो खिच्छु अनि आउँछु ल। यसबाटै भिडियो
सर टिकटक के अरे भिडियो।
ल जय हो भगवती माता, कालिन्चोक भगवती, लो सबैलाई जय जय गरिदिनु।
प्रणाम छ देउता, सबैलाई रक्षा गरिदिनु,
ल एकदम जय जय गरिदिनु सबैजनालाई, परिवारहरूलाई सम्पूर्ण। एक प्रकारले आँटेको
एक
यो पनि लिइदिन्छु।
पार्टीलाई पुऱ्याइदिनु।
होइन, रेकर्डै भइरहेको छ।
भयो।
ढोक बिहा खारन गरिदिनु।
ल काहीँ लट्ठी टेका। ए शिला आउन भाइ,
ल म बिस्तारै बिस्तारै जान्छु, नसक्ने मान्छे।
नसक्ने मान्छे लु यो ओ बाथेर आएको थियो त उहाँ पुगिसक्यो।
ठ्याट्टै मुनादी भाइ।
ठ्याक्कै छ कि यो बाटो चाहिँ। आ साथीहरू खोजी
भिडियो गर्ने ए ल
ओहो श्यामा,
यो सिँढीमा
अघि आउन पर्यो त नसक्ने रहेछ भाइ यो ठ्याट्टै बाटोमा त।
हो नि, यो बाटो त अप्ठ्यारै छ लु यो। ल भगवती मातालाई दर्शन गरेर हिँड्यो हामी त,
दर्शन गरेर हामीलाई मनोकामना पुरा।
सबैको मनोकामना पुरा भयो। अनि अब कालिन्चोकमा हो हामी।
जय कालिन्चोक भगवती माता।
लु खो खो माइजू,
रक्षा गरिदिनु है कालिन्चोक भगवती माता। ल ल आउनु त यो भ्लगमा आएपछि त्यहाँपछि फेरि बनाउँला हामीले भिडियो।
खिचिराखेको छ, छिटो आउनु न।
तल बाथेहरूलाई पनि
हजुर हो त्यहाँ राख्नु त, म आएँ। ओह्रालोमा त चाहिन्छ मलाई त लट्ठी त।
हल्का हल्का।
कैद गर्नुपर्छ।
झ्याम पुतली देखेको
पन्जा खै
जोडेर गए पनि
कता हो? खै
अब हाम्रो पालो आउँदैछ। ल है बुढो भयो नि ऊ, हामी जोस जाँगर छ। गीत पनि कति ठ्याक्कै मिल्ने आएको भाइ।
माथि हेर माथि।
ल है
कस्तो अग्लो भएर
तल गएर नाच्ने अब यो बाँकी।
ओके
अब त तोगालो आयो, केही देख्दैन।
ल भाइजी ल
इच्छा पुरा भयो भगवान्लाई भेट्ने।
ल भगवान जय जय गरिदिनु सबैलाई। ल नमस्ते, बाई बाई। कालिन्चोक भगवती माता।
ल है भ्लगमा आउँदा यता आउनु है।
ल कालिन्चोक भगवती आएर नि हामी दर्शन गरेर नि गइसक्यो है साथीहरू।
राम्रो देखेको यो घरहरू। कति चिसो है त्यो माथि के।
यो दिदीलाई भएन के अरे जे नै आलाई दिदी भाइ मलाई डायलग मार्दै थियो कि हामी त भयो कि अब घाम लाग्यो पुगिहाल्यो के अरे।
यसको ज्यान गर्मी रहेछ क्या।
के चिसो भएको थियो र हामी खाली खुट्टा त्यो मोजा लाएर
खुट्टालाई खुट्टा र हातलाई बेसरी।
होइन घात।
ल ल ल जाम जाम।
आउनु 12 बजी।
जय हो दोलखावासी, रक्षा गरिदिनु।
हिजो बिहानदेखि पछिको आज खाना होइन, सेकेन्ड खाना जिम्बू थकाली पछिको।
एक छाक मात्रै जाने भयो कि।
हजुर किनेरै ल्याउने हो यहाँ छ, यहाँ छ।
यहाँ पाइन्छ होइन।
ल जय हरि है सबैजना। साथीहरू जय हरि।
मानाको ए।
जय हरि। आज त एकै गाँसमा खाला जस्तो छ।
दाल दाल यहाँ चाहिँ।
ओहो, चाम्रीको घिउ यहीँ हराइदियो।
फेरि यता भाइ बहिनी काँटा चम्चा दुईटा दुईटा अनि ठिक छ। ल समात्नु न।
भाइ पनि आउनु न।
जानु जानु।
ल अब यहाँबाट चेकआउट, बाई बाई। सबैले बाई बाई गरिदिनु।
एकछिन एकछिन यहीँ बस्नु। ल यहाँ बस्नु सबैजना।
ल जिरी सबै हामी यहाँ।
गीत सर्च गरेको यस्तो पो देखेँ कि।
खै यो शिलाले केही गरिदिएन।
फोटो मात्रै खिचिदियो, त्यो गीतै आएन त मनपर्ने।
भिडियो गरिदिएन।
आज हामी कालिन्चोकको दर्शन गरेर फेरि जिरीमा आएर यहाँ जिरीको अवलोकन गर्दैछु। एकदमै रमणीय ठाउँ रहेछ। ल तपाईँहरू पनि आउनुहोस्। हाम्रो नेपालको स्विजरल्यान्ड भन्छ, वास्तवमा प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेछ, यसमा केही शक छैन। ल अब हामी जिरी स्केटिङ पार्क कफी उसमा चाहिँ हामी ल
छ भित्र छ।
ओके।
हजुर
खाने हो नि कफी, झन् जाडो भइरहेको छ।
दुध होइन, बजे कालो कि सेतो?
दुधवाला खाने हो। के खाने?
ल ल ल।
Susna Handicraft and Batik. Green जिरीमा हामी यहाँ हाम्रो राष्ट्रिय झन्डा यहाँ फरफराइरहेको छ। एकदम राम्रो ठाउँ, हरियो हरियो। हाम्रो गाडी। उमराव कफी हाउसमा हामी आज।
हजुर कतिजना हुनुहुन्छ?
खिच्ने हो तिमीले? कता हो, भित्र हो हजुर?
यहाँ बस्ने।
ए ल, यहाँ बाबु नानीहरूलाई पनि welcome छ है आमाको भ्लगमा, कमला गुरुङ भ्लग्स। बस बस। ल अब च्याट लाएर सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरिहाल्नुपर्छ है।
जिरीमा गुड कफी आजै ओपनिङ भएको रहेछ सबै।
ल welcome छ है कमला गुरुङ भ्लग्समा।
बहिनीहरूले हेर्नुहुन्छ होला नि युट्युब।
कमला नाम भुलि जाँदो रहेछ, भर्खरै रमिला भने अब अहिले भर्खरै गरिदिनु न, अहिले फेरि कमिला भनिदियो भने बर्बाद छ। ए बानी कति राम्रो हो त नि यो साग। यो पात के भाइ कस्तो राम्रो लाग्यो। हाम्रो नि पोखरामा त हुन्छ, तर यो खाले बिउ यो छैन के। लौ न बाबु यसो।
टक्क।
अब त्यत्रो अब यता उता यता बहिनीले त नि उता सालीले त नि।
पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
ल साइली। हारु असे कि हारी याइ।
गिरी यादव।
के हो रे आजे?
धानको बिउ मन्सर, धानको बिउ मन्सर, दुःख सुख सरर यस्तै छ संसार। शिरमा जीवन सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
यहाँ चिसो।
ल, चियर्स।
ल, चियर्स, चियर्स, चियर्स।
ल, चियर्स।
ल, चियर्स, चियर्स, चियर्स। ल, अब यो चियर्सले सबैको चिसो भागोस् है। ल, चिसोको दबाई खाँदैछौँ हामी।
के चिज?
ल।
पाप गर्दैछ नि, एकछिन पनि।
ए, त्यस्तो।
के अरे?
हालेछ यी के हो?
ए, हालेछ?
अँ, हालेर ल्याएँ।
तर गाउँमा के छ खुर्सानी? चटनी।
हामी अहिले सेरा बिच सुकुटे सिन्धुपाल्चोकमा आज रेस्ट गर्ने र यहाँ भइरहेको छ अहिले क्याम्प फायर र जिउ तताउने प्रोसेस।
आएको त त्यो छैन भित्र।
शाबास।
डान्सर हो आउनु त।
तार ल्याएको त मेरो बुढाले त।
त्यही त।
मान्छे जान्दैन भन्ने मान्छे त झन् खतरा पो नाच्छ मान्छे।
पाल्ने हो, दिलैमा पाल्ने हो। ए तिम्रो बिहा भइसकेको पहिलाको के बुढा, ए त्यसलाई हलीलाई कालो र फाल्ने हो, गोर्खा मन पाल्ने।
हालीलाई।
तिम्रो त्यो हलीलाई कालो
फाल्ने हो।
गोर्खा
मायालाई ठिक छैन।
नफसाउन मायाको जालैमा, मायाको जालैमा, भन्यौ कि त रक्सीको तालैमा। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। मायाको जालैमा, मायाको जालैमा, भन्यौ कि त रक्सीको तालैमा।
ल आज मर्निङ यहाँ सुकुटे सेरा बिच, सुकुटे सिन्धुपाल्चोकबाट हामी अब ब्रेकफास्ट खानालाई रेडी छ।
साह्रै रमाइलो गऱ्यो। हामी त फेरि नखाएको त एकदम साइलेन्ट हो नि है।
हामी त
होइन, एकमुठो मेटाइदिएपछि गाह्रो मान्छ कि फेरि।
गाह्रो मान्छ कि।
नत्र मेटाइदिन हुन्थ्यो।
ल जय हरि, जय हरि। ल हाम्रो साथीहरू एकदम सही सलामत सबै, कसैलाई चिसो सिसो लागेको छैन। हिजो अलिअलि कालिम्पोङ डाँडामा उहाँ भगवतीमा चिसो लागेको थियो, हिजो रातिको पोलियो थोपाले चेक गरिसक्यो।
ल हामी आज चाहिँ सुनकोसीको छेउमा आइपुग्यो साथीहरू। अब हामी ब्रेकफास्ट गरेर घर जाँदैछु। आज चाहिँ पोखरा पुग्छ है हामीहरू। यो रिसोर्टमा आएर बसेको हिजो राति, एकदमै राम्रो रहेछ। सुनकोसीको छेउमा सरर ताजा हावा खाएर यी साथीहरू ब्रेकफास्ट गर्दैछ। अब चाहिँ हामी यहाँबाट हिँड्छु। ल अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको साथीहरू। ल हेर यी हाम्रो पाइलट साहब।
नमस्ते।
एकदम गुड भाइ हाम्रो।
धन्यवाद।
स्विमिङ पुल पनि रहेछ। स्विमिङ पुल गर्मीको महिनामा हो भने हामी स्विमिङ गर्थ्यौँ। ल ल भाइ, यति राम्रो स्विमिङ पुल पनि रहेछ हेर्नु त साथीहरू। सरसफाइ चल्दैछ स्विमिङ पुलमा। यस्तो राम्रो ठाउँमा आएर बसियो हामी हिजो। हिजो राति यहाँ सुतेको हामीहरू। जे होस् राम्रो ठाउँ रहेछ। सुनकोशी नदी सलललल बगिरहेको छ। माथि बादल, यति राम्रो सिनहरू रहेछ यहाँ। ल साथीहरू, अब यहाँबाट जाँदैछु हामी है, मिठो ब्रेकफास्ट गरेर। Bye bye. Om सूर्य नारायणम नमो नमः।
यो रातिको क्याम्प फायर चाहिँ दामी भयो एकदम।
लु यो।
पैसा चढाउने।
के ठाउँ रे? साँखा रे यो साँगा। हामी पनि लाइनमा उभियौँ कि? हामी नि लाइनमा उभियौँ कि? होइन, तोले झोले आचार लगाउन चुक्यो र। यो के हो त यो? यो कुराउनीहरू। ल साथीहरू, हामी कालिन्चोक भगवती गएर काठमाडौँ आएर यहाँ साँखा भन्ने ठाउँमा आएर शिवजीलाई दर्शन गर्न जाँदैछु। कस्तो नक्कली हो कि सक्कली भन्ने हामी?
पलाउन लाग्यो रहेछ।
कति राम्रो हो यो साँच्चै। कस्तो दामी फुलेको, कुन चाहिँ फुल हो यो? ए यता हो नि। ल ल हजुर। ए केही हेर्ने कुरो छ यता?
तेर्सो बाटो भएर। ए ल,
दुईजना चाहिँ जान मिल्छ, एकजना जानु।
हाम्रो बुढाबुढी जान्छ है।
कि तपाईँ नजानु, म जान्छु।
ए के म जान्छु रे भेनासँग। ठिकै छ सुविधाहरू बिचरा।
हुन्देऊ न, आफ्नो आफ्नो नियम पालना नि गर्नुपर्छ कोही कोही ठाउँमा। जे होस् रमाइलो ठाउँ रहेछ नि झन् यहाँ। त नि। आहा, ओ ए लौसी त, ओइ केटी लौसी, बल्ल देखेँ मैले लौसी।
होइन होइन भन्छ नि तपाईँहरूले।
ए त्यही भएर पो यहाँ धेरै माडा बनाएर रहेछ।
लौसी प्रेमी हुनुहुँदैछ।
हौ how how,
हेर्नु त झन् उता मन्दिरतिर कति।
त्यही भएर त यहाँ माडै माडा बनाएको छ त।
उहाँ उसमा माउन्टेन म्युजियममा नि खुब छ के।
आऊ है साथीहरू, के होइन यसो घुमोस् भनेर होला नि। त्यो यसो यहाँपुरको अवलोकन पनि गरोस् भनेर हो कि। ठिकै हो नि बिचरा, त्यो राम्रो ठाउँ रहेछ।
शुद्ध शाकाहारी खाली मान्छेलाई हेर्नुहोस् है यहाँ।
ए बच्चाले आलको मान्छेलाई हेर। ओप्ला बिजुली बालेर
हाट भएर
क्वाट भएर अनि ए आई चुन्नका फेका भने ठ्याक्कै यहीँ पो आइपुग्दो रहेछ त बिचरा। कति राम्रो बाटो बनाएर रहेछ भो।
आथेर बाथेर हिँड्न सक्यो भयो बाटो।
त्यही त नि। आमा ए कति ठुलो हो, वहाँ टाढा बाटो देखेर पो रहेछ त, हामी सानो देखेको त। ए भने जय शिव शङ्कर भोलेनाथ। नन्दी। कस्तो राम्रो ठाउँ। जय शिव शङ्कर भोलेनाथ। आमा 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 खले त खिच्यु खोइ,
तलबाट खिच्यो भने बल्ल
बल्ल आउँछ। जय शिव शङ्कर भोलेनाथ। ओम नमः शिवाय। ए बाने त्यति ठुलो पो देख्दो रहेछ नि, उता टाढा बाटो त कति सानो। काटिन दि ङाचर यार फ्योम दिल्ला।
जय भोले बाबा। खेपले मात्रै म्रोइ त।
कसको बाघ गर्नु?
साँगामा
लगाउनुहोस् न त हजुरले।
नमः शिवाय नमो नमः।
ओ त्यही हो।
ल
तै ल
पहिला झ्याप हाल त चुइन्छ।
ल राम्रोसँग है बाजे।
पैसा दे पुजारी बाजेलाई।
खतरा भयो। झर्नु
ल रसिद आयो मम्मी, रसिद अघिको उमा हल्का फुल्का भित्र।
प्रसाद मैले खाइसकेँ अघि नै।
ओम नमः शिवाय। झ्याप्पै हो।
प्रसाद प्रसाद
प्रसाद खाम है।
के गर्नु हो फोन?
यो 5 रुपियाँ 5 रुपियाँ साकल खोइ यहाँ छ। ए पुजारी बा, यो 5 रुपियाँ बनाइदियो त।
त्यो होइन ठिकै, होइन ठिकै छ। बाजे पनि पुजारी भन्दा कम छैन।
अरे ना 5 रुपियाँ तर 110
1100 मात्र हो के?
ए त्यस्तो पो हो फेरि।
त्यो यो चाहिँ शिवरात्रिको भाग भनेर हो के?
5 रुपियाँ, 5 रुपियाँ।
त्यस्तो पर्दैन, पर्दैन। न त वहीँ गएर भन्नु न, वहीँ उन। हो प्रसाद प्रसाद। हँ? गुलियो त हुने म यो त अनि।
नियम
भएन, यहीँ बस्नु, म त्यो ड्रोन सट लिन्छु कि यहाँ त भेट्दैन क्यामेराले त।
यहाँ त दिनभरि नि सब झोलामा हालिदिनु त यो
गेस्ट एपिरेन्स मात्र हो बाथेको, पर्मानेन्ट होइन यहाँको फेरि बाथे पुजारी।
ल त यसो गरिदिनु भयो।
ल।
ए उहाँलाई नि
ठाडो त्रिशूल त ठाडो पार्न पर्ने हो।
हरिओम नारायण शिव। ल।
खै जिउ गरम।
ल ल ल।
आशीर्वाद दिन पर्यो नि।
ल लगाइदिनु।
पार्टी खेल खाए जम्मै न। त्रिशूल चाहिँ हो, त्यसो ठाडो गरी लाउने हो क्या।
यता आउनु सबै यहाँ। ल ल थाल्ने खिच्या तानी।
ल नानी हो। तिमीहरू पनि
उता शिला आन्टीहरू आयो भने टिका लाउन। आन्टी बोलाउनु त उता आन्टीहरूलाई टिका लाएर उम्काउनु पऱ्यो क्या, यहाँ भिडियो खिच्छु त्यसपछि।
झार भले बढ़िया मेरा हात कामता है।
दोनों आदमी के टका लगाइए।
ट्याक्क लाछे
मामला किसाना।
ल त्यही भएछ, अघि जस्तो त त्यस्तै भयो। सेम। त्यही मैले लिएको होइन।
प्रसाद।
चर्थिन विषय किन पनि
लगाऊ।
मलाई टिका ल, यता टिका लगाइदिनु ल।
उता उला उता चुपाटी खाया।
अब लास्ट हो।
मधुरा।
ल। हो
त्रिशूल ठाडो गर्ने हो के?
ओम नमः शिवाय।
त्यही राखिदिनु बाजेको भाग जम्मै भगवान्को भाग, बाजेको भाग त्यही हो।
ल।
ल मलाई।
ओम नमः शिवाय।
ल यो समात्नु एकछिन।
अमितलाई खानु। रक्षा गर्नु शिव भगवान् सबैलाई। कति राम्रो देख्यो गोरो मासु भएर नि त मलाई चाहिँ झोला पुरै आउनु क्या
तपाईँले म त तपाईँ त सित्तो म त रेवली माजो र पुङ्गीले रेड्ने
पुजारी आज पुजारी अर्कै हुनुहुन्छ।
यता यता आउन।
पुजारी
यतापट्टि आउनु।
आजको पुजारी है।
पुजारी हुनुहुन्छ।
दक्षिणा 501 भन्दा तल राख्नै पाइन्न।
प्रसाद।
ए मधु प्रसाद खाऊ रे। कहाँ गएको होला यो मान्छे?
ल ल ल ल यो लिएर जाऊ न।
खै दिनु रे यता।
यहाँ खिचौँ न हामी पनि। सबै आउँछ भगवान्। माथि सब हेर्छ बाबु।
के चर खै भने के?
माथि।
ड्याडी यता छेउमा आउनु। हामी बिचमा, यहाँ बिचमा, हामी बिचमा। हो,
ल रेडी है।
म त भिडियो रहेछ।
ओम नमः शिवाय।
अन्त टाइट हुन्छ कि
हामी सबै
होइन, कोही यता कोही उता
छिरेर आउनु कि ढाडो के नि
छिटिन लाग्यो कति
हो, त्यसो भइहाल्छ नि। ल सबै माथिबाट होइन, त्यो तलबाट आउनु, माथिबाट बल गर्नुपर्छ कि आउनु तलबाट।
ल है, कतिको रहेछ। थकाली खाना खान लागेको छु। वा, काइलीलाई देखेर अब सबै हाँस्ने भयो।
किन?
निरोगी भएर उहाँ हिमाल चढेर आयो भनेर नि। आयो बाब्रे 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 बाब्रे। नमस्ते, welcome छ कमला गुरुङ भ्लगमा। अरे क्या फेरि हुन्छ बाबु।
अचार पिचार
के उता वासरुम उता।
भातै मात्रै कि अरू चिज पनि पाउँछ? जान्छ किन त झ्याउलो जान्छ नि बेला। हजुर त्यही त नि,
आउँदैछ कि
कहाँ थियो? गाडीमा त थियो नि।
के?
ल उठाउनु न, पानी उठाउनु ल।
ल ल
ल लिनु ल। यो त थुक्पा आउँदैछ है दुइटा। कस्तो रहेछ खाना?
ल साथीहरू, हामी कालिन्चोक भगवती गएर हामी घर आइपुगे। भक्तजनहरूको अहिले हालत खराब छ।
हालत खराब छ।
भाइ। ल welcome छ।
अब भोलि बिहान है।
Welcome हो रे। ल धन्यवाद मेरो देउरानीहरूलाई।
धन्यवाद बहिनी।
कालिन्चोक भगवती गएर बाबा बाबा ठुलो काम गरेर आएको हो नि त, हामी कहाँ कहाँ पुगेर आएको। ल
अब त्यहीँ राख्ने, अब भोलि लिन आउने। ब्याग साटे रहेछ अरे।
कसको?
पर्पल कलरको रहेछ त्यो सोल्टिनीको। अघि नै मैले झोला खोल्नु कपडा खोल्नु भनेको थिएँ नि त।
धेरै राम्रो
मसँग
स्ट्यान्डर्डको एकदम।
कलेजी रङको।
अनि अर्को कुरा चाहिँ गाडीमा चाहिँ कार पर्फ्युम चाहिँ राख्नुहुन्न, त्यसले ट्रिगर गर्छ कतिलाई। बरु फ्रेस सफा राख्ने, त्यसले जित्छ।
झोला चिन्न पर्दैन। अघि मैले झोला कपडा खोलेर नि हेर्नु भनेको थिएँ नि होइन?
ड्याडीको झोला खोइ, अर्काको झोला बोकेर हेर।
होइन, उता
टिका लाउनु फुल मात्र ल।
साटिएछ बहिनीहरूसँग। ल कस्तो लाग्यो ल हाम्रो आजको सफर? हाम्रो दिदीबहिनीहरूलाई भनिदिनु त ल।
आनन्द।
कालिन्चोक भगवतीले हामीलाई केही कष्ट वष्ट केही भएको छैन है कसैलाई पनि। ल, हाम्रो गुरुजीलाई पनि केही कम्प्लेन छ भने भनिदिनु।
एकदम राम्रो। कम्प्लेन बक्स रेडी छ।
ल, हाम्रो भाइलाई पनि एकदम धेरै धेरै मुरी मुरी धन्यवाद र सबभन्दा धेरै पहिला हाम्रो भाइलाई जान्छ होइन। हामीलाई यति राम्रोसँग राम्रोसँग यताउता खच्याखुची नगरिकन लानुभयो, ल्याउनु भयो। भाइलाई धेरै धेरै धन्यवाद। ल, यसरी नै हाम्रो भाइको सफर सधैँ सफल त होस् भन्ने कामना गर्दछु हामी है। हो, ल।
आइन्दा पनि हामी यसरी नै जानु पर्यो भने उहाँलाई नै
ल, भाइलाई नै सम्झिन्छु। ल, तर चिया खाएर जाउँ कि भनेको के अरे भाइ है।
ढिलो भइसक्यो।
ल, हाम्रो भाइलाई धेरै धेरै धन्यवाद है। ल, हस् हस् भाइ, ल ल, गुड नाइट। ल, बाई बाई। ल दि जम्मेन। ल, मेरो आजको भ्लग चाहिँ यतिमै बन्द गर्छु है। ल, bye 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 bye. ल।